नयाँ नयाँ भाइरल भिडियोहरुको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकन दबाई नयाँ भिडियो सबैभन्दा पहिला हेर्नुहोस्।
सरकारले नयाँ विद्युतीय बस आगामी वैशाखबाटै चल्ने बताएको छ। संसदको विकास समितिको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले आगामी वैशाख 1 गतेदेखि काठमाडौं उपत्यकामा 300 विद्युतीय बस गुड्ने बताए। उनले सरकारले आफ्नै विद्युतीय बस देशभर चलाउन लागेको भन्दै त्यसको सुरुवात काठमाडौंबाट गर्न लागेको बताए। मन्त्री महासेठका अनुसार अहिले विद्युतीय बस चलाउन नेपालका सडकहरू कति उपयुक्त छ भनेर अध्ययन भइरहेको छ। हालै मात्र एसियाली विकास बैंक एडीबीको सहयोगमा काठमाडौँमा दुईवटा विद्युतीय बस ल्याइएको थियो, तर चार्जिङ स्टेसनको अभावमा ती बसहरू ग्यारेजमा थन्किएका छन्। कुनै समय साझा यातायात र ट्रली बस मार्फत सार्वजनिक यातायातमा सरकारको दह्रो उपस्थिति थियो, तर सही व्यवस्थापन नहुँदा अत्यावश्यक यातायात सेवामा सरकारी लगानी इतिहास बने। फेरि सरकारले सार्वजनिक यातायातमा आफ्नो उपस्थिति देखाउने गरी 300 वटा विद्युतीय बस किन्ने निर्णय गरेको छ। सरकारको विश्वास छ, बिजुली बस चल्न थालेपछि उपत्यकामा वायु प्रदूषण र सार्वजनिक सवारीमा यात्रुलाई हुने सास्ती घट्नेछ। सँगै सार्वजनिक यातायातमा एकाधिकार जमाएर बसेका निजी क्षेत्रको मनलाग्दी पनि नियन्त्रण हुनेछ। यातायात व्यवस्था विभागले विद्युतीय बस किन्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा प्रस्ताव गरेको थियो। त्यो प्रस्ताव मन्त्रिपरिषद पुगेर पारित भएपछि देशभर सरकारी स्वामित्वका 300 वटा विद्युतीय बस गुड्ने भएका छन्। यातायात व्यवस्था विभागका अनुसार विद्युतीय बस कसले सञ्चालन गर्ने भन्ने निक्योल हुन बाँकी छ। सरकारले सञ्चालन गर्ने विद्युतीय बसहरू मूल रूपमा काठमाडौँमा चल्ने र त्यसबाट वायु प्रदूषण घटाउन मद्दत पुग्ने विश्वास लिइएको छ। बिजुली बस चलेसँगै ट्राफिक व्यवस्थापन पनि केही सहज हुनेछ। साझा यातायात सहकारी संस्था लिमिटेडले सरकारले भित्र्याउने यस्ता बस सञ्चालन गर्ने जिम्मा पाउने सम्भावना राख्दछ, किनकि सार्वजनिक यातायात व्यवस्थापनमा साझाको लामो अनुभव छ। सरकारले पेट्रोल आपूर्तिमा प्रदूषण कर बापत उठाइरहेको रकम विद्युतीय गाडीमा खर्च गर्नुपर्ने माग साझाले गर्दै आएको थियो। त्यसैले सरकारी लगानीलाई सेयरमा गणना गरेर साझाले सरकारी बसहरू चलाउने सम्भावना निकै छ। साझा आफैले पनि काठमाडौँ महानगरपालिका र प्रदेश 3 सरकारसँग सहकार्य गरेर विद्युतीय बसहरू किन्न लागेको छ। सार्वजनिक यातायातको क्षेत्रमा विकृति र असुविधा रहँदा सकेसम्म निजी गाडी खरिदमा मानिसहरूको बाध्यता बनेको छ। सरकारले किन्ने ठूला र सुविधायुक्त विद्युतीय बसहरूले सार्वजनिक यातायातको आकर्षण बढाउने अपेक्षा छ। दशैंको बेलामा सधैँ भाडा बढाउने, टिकट बुकिङ नै नखोल्ने, आफू प्रतिकूल कुनै निर्णय आउनसाथ सार्वजनिक यातायात ठप्प पारिदिने जस्ता निजी क्षेत्रको रवैयाले सरकारलाई विकल्प सोच्न बाध्य बनाएको यातायात मन्त्रालयका अधिकारीहरूले बताएका छन्। सरकारले विद्युतीय सवारीका लागि छुट्टै कार्ययोजना पनि ल्याउन लागेको छ। आगामी सन् 2020 सम्ममा 20% विद्युतीय सवारी गुडाउने सरकारको लक्ष्य छ। प्रदेश 3 सरकारले पनि 2085 सम्ममा मुख्य सहरहरूबाट डिजेल गाडी प्रतिस्थापन गर्ने महत्त्वाकांक्षी लक्ष्य सार्वजनिक गरेको छ। यस्तो घोषणा कार्यान्वयन गर्न कठिन भए पनि विद्युतीय सवारी साधनको सङ्ख्या वृद्धि गर्न सहयोगी बन्ने पक्का छ। अब विद्युतीय बसहरू भित्र्याएर निजी क्षेत्रलाई पनि प्रतिस्पर्धी बन्न प्रोत्साहित गर्ने सरकारको योजना छ। त्यसो त साझा यातायात, सुन्दर यातायात, मयूर यातायात लगायतले विद्युतीय बस ल्याउने प्रक्रिया थालिसकेका छन्। विद्युतीय सवारीको चर्चा चुलिए पनि काठमाडौँमा टेम्पोको लागि मात्र चार्जिङ स्टेसन उपलब्ध छन्। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ चार्जिङ स्टेसनका लागि निजी क्षेत्रको लगानी आवश्यक देख्छन्। चार्जिङ स्टेसन पनि पेट्रोल पम्प जस्तै गरी खोल्न दिनु छुट्टै नीति नियम र निर्देशिका जरुरी भएको उनी बताउँछन्। चार्जिङ स्टेसन पनि पेट्रोल पम्प जस्तै गरी खोल्न दिन छुट्टै नीति नियम र निर्देशिका जरुरी भएको उनी बताउँछन्। प्राधिकरणले सबैतिर चार्जिङ स्टेसन खोल्न नसक्ने भएकाले पेट्रोल पम्पमा जस्तै यसमा पनि निजी क्षेत्रको लगानी अपनाउनु पर्ने उनको भनाइ छ। निर्माणको अन्तिम चरणमा रहेको विद्युत प्राधिकरणको माथिल्लो तामाकोशी जलविद्युत आयोजना सञ्चालनमा आएसँगै 456 मेगावाट विद्युत राष्ट्रिय प्रसारणमा थपिनेछ। त्यस बेलासम्म निजी क्षेत्रका ठूला विद्युतीय आयोजनाहरू पनि सञ्चालनमा आउनेछन्। तामाकोशी सञ्चालनमा आएपछि वर्षातको समयमा विद्युत प्रशस्त हुन्छ भने अन्य समयमा रातमा विद्युत चाहिए भन्दा बढी हुने प्राधिकरणको विश्लेषण छ।
आगामी 10 वर्षभित्र प्रति व्यक्ति विद्युत खपत 1500 युनिट पुर्याउने सरकारको लक्ष्य छ, जुन अहिले 110 युनिट छ। यो लक्ष्य अनुसार 10 वर्षमा विद्युत खपत 13 गुणा बढ्नेछ। यसका लागि विद्युतीय सवारीको प्रयोग व्यापक बन्नुपर्नेछ। विद्युतीय बसलाई लिएर सर्वसाधारणमा भने केही खुसी तथा केही शङ्का छाएको छ। पहिले मित्र राष्ट्रले उपहार स्वरूप बनाइदिएका र सञ्चालनमा रहेका ट्रली बस, रोपवे तथा साझा बसको दक्ष प्रविधि र व्यवस्थापनको अभावले हाल इतिहास बनिसकेका छन्। फेरि यो बिजुली बसलाई पनि सरकारको काम कहिले जाला घामको अवधारणाबाट चलाउने हो भने नागरिकको भागमा भने फेरि पनि फुस्सा नै हुनेछ। यसैकारण सरकारी विद्युतीय बस बाँदरको हातमा विद्युतीय नरिवल भन्ने नबनोस्। सरकारको यस कदम 100% सफल रहोस्, हाम्रो शुभकामना छ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला। हामीले अपलोड गर्ने आगामी भिडियोहरु नछुटाउनलाई यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। यो भिडियो सबै नेपाली कहाँ पुगोस् भनी यसलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला।
नयाँ नयाँ भाइरल भिडियोहरुको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकन दबाई नयाँ भिडियो सबैभन्दा पहिला हेर्नुहोस्। Stay connected with Viral Zone for more viral videos.